सरकारले काठमाडौँका सार्वजनिक जग्गा खाली गर्न भन्दै दर्जनभन्दा बढी बस्तीमा डोजर चलाउँदा देशभरका सुकुम्बासी तथा भूमिहीनहरू त्रसित बनेका छन्। सरकारको यही कदमलाई लिएर आम नागरिकबाट प्रधानमन्त्री बालेन्द्र शाहको आलोचना भइरहेको छ भने विपक्षी दलहरूले पनि यसको घोर भर्त्सना गरिरहेका छन्। सरकारले आफ्नो 100 कार्यसूची मार्फत नै सरकारी जग्गा खाली गर्ने घोषणा गरेको छ। यसको कार्यान्वयनका लागि भन्दै अहिलेसम्म काठमाडौँमा मात्रै 2000 भन्दा बढी घर टहरा भत्काइएको छ। सरकारले यो कदमलाई जारी नै राख्ने समेत घोषणा गरेको छ। यस्तैमा नागरिक अगुवा, राजनैतिक दल तथा आम नागरिकले पनि सरकारको नियतमा प्रश्न उठाएका छन्। त्यति मात्रै होइन, सत्तारूढ दल रासोपाले समेत विस्थापित सुकुम्बासीलाई यथाशक्य व्यवस्थापन गर्न सुझाव दिएको छ।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालयको बैठकले सरकारलाई आगामी चैत्र वैशाखभित्र यसलाई चाहिँ व्यवस्थित गर्नको लागि सबैलाई अहिले जतिजना घरबारविहीन हुनुभएको छ सबैलाई यथेष्ट रूपमा, सुरक्षित रूपमा, व्यवस्थित रूपमा उहाँहरूलाई वासस्थान दिनको लागि, वासस्थानमा स्थानान्तरण गर्नको लागि र आवश्यक सबै घाँस, बाँस, स्वास्थ्य यो सबै व्यवस्था गर्नको लागि सरकारलाई सुझाव दिएको छ।
यस्तैमा प्रधानमन्त्री बालेन शाहले समेत फेसबुकमा स्ट्याटस लेख्दै आफ्नो प्रष्टिकरण पेश गरेका छन्। प्रधानमन्त्री बालेनले स्ट्याटस मार्फत सुकुम्बासी बस्तीमा डोजर चलेकामा त्रासित नहुन आग्रह गरेका छन् भने कुनै पनि नागरिकलाई हटाउने सरकारको नियति नरहेको प्रश्न पारेका छन्। सरकार प्रत्येक भूमिहीन नागरिकको सुरक्षित, सम्मान र स्थायी आवास सुनिश्चित गर्न पूर्ण रूपमा प्रतिबद्ध रहेको समेत प्रधानमन्त्री बालेनले प्रश्न पारेका छन्। बालेनले स्ट्याटस मार्फत के के भनेका छन्? काठमाडौँ उपत्यकामा अतिक्रमण भएको स्पष्ट भएका क्षेत्रहरूमा कानुन बमोजिम डोजर चलाइएको हो। भूमिहीन तथा अव्यवस्थित बसोबास रहन बाध्य नागरिकहरूलाई उठिवास गराउने सरकारको नियत छैन। आशंका उत्पन्न गराउने तथा नियोजित रूपमा त्रास फैलाउने प्रयास नगर्नु। सुकुम्बासी समस्या दीर्घकालीन समाधान कार्यान्वयनमा अवरोधका रूपमा रहेका भूमि सम्बन्धी ऐन 2021 का केही दफाहरू वर्तमान परिस्थितिलाई दृष्टिगत गर्दै अध्यादेश मार्फत खारेज गरिएको छ। उक्त कानुनी अवरोध हटेसँगै वास्तविक भूमिहीन नागरिकहरूको डिजिटल लगत सङ्कलन, विवरण प्रमाणीकरण तथा स्पष्ट आधारमा अभिलेख तयार गर्ने कार्य प्रारम्भ भयो। अध्यादेश आएसँगै भूमिहीन नागरिकहरूको वास्तविक अवस्था पहिचान गरी व्यवस्थित, पारदर्शी र दिगो समाधानतर्फ सरकार अघि बढेको छ। सुरक्षित स्थानमा जोखिममा बसोबास गरिरहेका नागरिकहरूका लागि सुरक्षित र व्यवस्थित स्थानान्तरणको व्यवस्था हुँदैछ। अन्य भूमिहीन नागरिकको हकमा सम्बन्धित आयोगको सिफारिस र सङ्कलन विवरणका आधारमा नेपाल सरकारबाट आवश्यक निर्णय हुन्छ। सरकार प्रत्येक भूमिहीन नागरिकको सुरक्षित, सम्मानजनक र स्थायी आवास सुनिश्चित गर्न पूर्ण रूपमा प्रतिबद्ध छ। कुनै पनि नागरिक घरबारविहीन हुने अवस्था सिर्जना हुन दिइने छैन। प्रधानमन्त्री बालेन शाहले ढिलै भए पनि सुकुम्बासी व्यवस्थापनबारे सरकारको कार्ययोजना फेसबुक मार्फत स्पष्ट पारेका छन्। तर मानव जीवन र गाँसबाससँगै जोडिएका संवेदनशील विषयमा भने सरकारले पहिले विकल्प पेश गरेर मात्रै एक्सन लिनुपर्ने थियो। तर सरकारले त्यसको आवश्यकीय व्यवस्थापन र पूर्वाधार बिना नै गम्भीर कदम चालेको देखिन्छ। यसै कारण सरकार भविष्यमा अप्ठ्यारोमा पर्ने खतरा पनि छ। तर जे होस्, अहिलेलाई सरकारले सुकुम्बासीको दीर्घकालीन समस्या समाधान गर्नकै लागि कदम चालिसकेकोले अब विस्थापितहरूको व्यवस्थापनलाई नै प्रधानमन्त्री बालेनले प्राथमिकता दिनुपर्नेछ।